महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। अदालतमा दुर्गा प्रसाईको दाबी, चरी जस्तै मारिन्छु भन्ने थाहा पाएपछि ज्यान जोगाउन भारत भागेको ठोकुवा। प्रसाई सहित 7 जना दिल्ली बजार कारागार चलान। राजवादी सोमामा सम्पर्कविहीन भएका धवल शमशेर राणा र रविन्द्र मिश्रमाथि कस्तो अनुसन्धान हुँदैछ? रविलाई मैदान खाली छाडेर प्रचण्ड किन लागे सत्ता पक्षतिर? यस्तो छ पछिल्लो अपडेट। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति देउबा र ओलीबीच बालुटारमा भेटवार्ता। भिजिट भिसा प्रकरण सबैको छानबिन गर्ने ओलीको चेतावनीपछि आफ्नै अडानबाट पछाडि हटे प्रचण्ड। यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट आएको छ। आजको समाचारमा यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। भिजिट भिसा प्रकरणसँगै पूर्व सभामुख अग्निप्रसाद सापकोटाको मुद्दा पनि कोट्याउने चेतावनी दिएपछि प्रचण्ड ब्याग भएको गम्भीर आरोप। राप्रपा र रासोपा एकमुठ हुँदा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र किन तोर्सियो, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चाकै बीच महानगरपालिकाले बोलाउने भयो कार्यपालिका बैठक। बालेनले कस्तो खाले पार्टी खोल्लान् र 84मा के प्रतिस्पर्धा हुन सक्ला, यो पनि आम जनताको चासोको विषय बनेको छ। विशेष गरी आजको मौसम बारेमा पनि जानकारी दिनेछौँ। कुन कुन प्रदेशमा पर्दैछ पानी र आजको मौसम कहाँ कहाँ कस्तो रहनेछ, यसबारेमा पनि जानकारी दिनेछौँ। ओली र बालेन बीचको टक्रावले 84मा कस्तो प्रभाव पार्ला, झुटा आरोप लगाएर भए पनि बालेनलाई भित्रै कोस्ने ओलीको रणनीति, जीवी राईलाई किन बचाइराख्छ ओली सरकार, यसबारेमा पनि चासोको विषय बनेको छ। यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आएकै छ आजको समाचारमा। त्यसैगरी दुर्गा प्रसाई कति वर्ष जेल बस्नुपर्छ, यी र यस्तै महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। चैत्र 15 गतेको हिंसात्मक प्रदर्शनपछि फरार रहेका दुर्गा प्रसाईलाई प्रहरीले 14 दिनपछि पक्राउ गरेको थियो। करिब 2 महिना हिरासतमा बसेका दुर्गा प्रसाई यतिखेर अदालतको जिल्ला अदालत काठमाडौँको आदेश अनुसार उनी कारागार चलान भएका छन् र उनका समर्थक दुर्गा प्रसाई कारागार चलान गए तापनि आन्दोलनमा उत्रिएका छन्। दुर्गा प्रसाईलाई अन्याय भयो भन्दै माइतीघर मण्डलामा दुर्गा प्रसाईलाई तुरुन्तै रिहाई गर्नुपर्ने र उच्च अदालत जाने समेत चेतावनी दिएका छन्। पछिल्लो समयमा दुर्गा प्रसाई समूह अराजक बन्दा तीन कुने घटनामा एकजना पत्रकार सहित दुईजनाको अनाहकमै मृत्यु भएको थियो। दर्जनौं घाइते भएका थिए, केही छिन्न भिन्न समेत भएका थिए। सरकारी गाडी, प्राइभेट गाडी र विभिन्न कल कारखानाहरूमा, सरकारी निजी घरहरूमा समेत तोडफोड र आगजनी समेत भएको थियो। हिंसालाई उग्र बनाउन दुर्गा प्रसाईले प्रहरीमाथि नै गाडी चढाउने गरी गाडी चलाएका थिए, जसले गर्दा झन आन्दोलन उग्र रूपमा परिणत भएको थियो र काठमाडौँमा बीसौंको सङ्ख्यामा गाडीहरू जलाइएको थियो। त्यसको परिणाम अन्तत दुर्गा प्रसाईलाई जेल चलान भएको छ। जिल्ला अदालत काठमाडौँको आदेशले दुर्गा प्रसाईलाई जेल चलान गर्न आदेश दिएसँगै उनी 2 दिनदेखि यतिखेर हिरासतबाट जेल चलान भएका छन्, जसले गर्दा दुर्गा प्रसाईका समर्थकहरू यतिखेर आक्रामक रूपमा प्रस्तुत भएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका जनकमट समेत तोकिएका दुर्गा प्रसाई पछिल्लो समयमा राजवादी समूहमा मिसिएका थिए। कुनै पनि हालतमा हिन्दू राष्ट्र र राजा राजसंस्था नेपालमा ल्याउनु पर्ने भन्दै उनी आन्दोलनमा होमिएका हुन्। तर राजवादीहरूकै प्रपञ्चमा आफू फसेको उनको आरोप रहेको छ। राजवादीहरूले आफूलाई फसाएको दुर्गा प्रसाईले हिरासतबाटै आरोप लगाएका थिए। उता भने चैत्र 15 गतेको हिंसात्मक घटनापछि पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै पनि वक्तव्य जारी गर्न सकेनन्। उनले नै दुर्गा प्रसाईलाई जनकमान्डर तोकेका थिए र उनी नै दुर्गा प्रसाईको बारेमा आफूलाई कुनै पनि कुरा थाहा नभएको भन्दै पन्छिन खोजेपछि दुर्गा प्रसाई अन्तत कारागार चलान हुन पुगेका हुन्, जसको परिणाम यतिखेर दुर्गा प्रसाईले अब जेल जीवन बिताउनु पर्ने भएको छ। राजवादी समूहबाट आफूलाई षड्यन्त्रपूर्वक रूपमा फसाइएको भन्दै दुर्गा प्रसाई जेलबाट आक्रोश भएका थिए। साथै सँगै पक्राउ परेका रविन्द्र मिश्र र धवल शमशेर राणा भने यतिखेर सम्पर्कविहीन भएका छन्। अदालतले उनीहरूलाई फरार रहेको सूचीमा राखेको छ र प्रहरीले उनीहरूलाई फेरि पक्राउ पुर्जी जारी गरेर उनीहरूलाई फेरि पक्राउ गरेर हिरासतमा तान्ने तयारी गरेको छ। दुर्गा प्रसाईको फैसला आउँदै गर्दा रविन्द्र मिश्र र धवल शमशेर राणाको मुद्दामा भने अदालतले कुनै पनि कुरा जाहेर गरेको छैन। पहिले उनीहरू फरार प्रतिवादीलाई कायम गरेर उनीहरूलाई पक्राउ गरिसकेपछि कस्तो खालको सजाय अथवा धरोटीमा रिहा हुने या त कारागार चलान हुने भन्ने निर्णय अदालतले गर्नेछ। दुर्गा प्रसाई अब कति वर्ष जेल बस्न सक्छन् त? उनी दोषी ठहर करार भए भने करिब उनलाई 7 वर्षसम्म जेल सजाय हुन सक्ने न्यायाधीशहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 17,000 जनताको बलिदानीबाट प्राप्त भएको लोकतान्त्रिक गणतन्त्र 18 वर्षसम्म पुग्दा नेकपा माओवादी केन्द्र हरेक सरकारमा, हरेक वर्षको सरकारमा ऊ सामेल छ। करिब 18 वर्षदेखि सरकारमा सामेल भएको माओवादी केन्द्र यतिखेर सत्ता बाहिर रहँदा छटपटाहट हुनु स्वाभाविक हो। पछिल्लो समयमा गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणलाई लिएर संसदमा उनको राजीनामा र छानबिन समितिको माग गरिरहेको नेकपा माओवादी केन्द्र यतिखेर सरकार पक्षसँग दुई बुँदे सहमतिमा लचक भएको छ। सत्ताको बार्गेनिङ अर्थात् काङ्ग्रेससँग मिलेर सरकार बनाउने प्रपञ्च रचिरहेका प्रचण्डलाई ओलीले देखाइदिएका छन्। अग्निप्रसाद सापकोटाको मुद्दा कोट्याउने तरिकाले प्रचण्डलाई प्रस्ताव गरेपछि प्रचण्डले भिजिट भिसा प्रकरणमा छानबिन समिति भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले राजीनामा दिनु नपर्ने सहमतिमा हस्ताक्षर गरेका छन्, जसले गर्दा रासोपाले प्रचण्डको विरोध समेत जनाएको छ। नेकपा माओवादी केन्द्रले अग्निप्रसाद सापकोटासँग भिजिट भिसा प्रकरण गृहमन्त्रीलाई साटेको आरोप लगाएको छ। अग्निप्रसाद सापकोटालाई सर्वोच्च अदालतले छानबिन गर्न अनुमति दिएसँगै नेकपा माओवादी केन्द्रमा तरङ्ग पैदा भएको थियो। केपी ओलीकै रोबहरमा नेकपा एमाले अथवा सत्ता पक्षले प्रतिशोधको राजनीति गरेको भन्दै नेकपा माओवादी केन्द्रले पनि आपत्ति जनाएका थिए। वर्षौंदेखि विचाराधीन रहेको मुद्दामा सर्वोच्च अदालतले छानबिनको बाटो खोलिदिएपछि, उनलाई पक्राउ गर्ने बाटो खोलिदिएपछि नेकपा माओवादी केन्द्रभित्र तरङ्ग पैदा भएको थियो। त्यसको परिणाम अन्तत नेकपा माओवादी केन्द्र र सत्ता पक्षबीच भिजिट भिसा प्रकरणलाई लिएर छानबिन समिति पनि नबन्ने र गृहमन्त्रीले राजीनामा पनि दिन नपर्ने विषयमा नेकपा माओवादी केन्द्रले हस्ताक्षर गरेको छ। यसको घोर भर्सना भने राप्रपा नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिरिँदा पीडादायी अवस्थामा थिए र यतिखेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि सत्ता सहमति गर्न उनी राजी थिए। पछिल्लो समयमा देउवा र ओलीले कुनै पनि हालतमा नपत्याएपछि उनी देश दौडामा होमिएका थिए। तर यो सरकार कुनै पनि हालतमा नढल्ने सत्तापक्षले बताइरहँदा नेकपा माओवादी केन्द्रले भने आज पनि ढल्यो भोलि पनि ढल्यो भन्दै गीत गाइरहेको थियो। तर सत्तारूढ गठबन्धन त्यति सजिलै ढल्ने अवस्था छैन, किनकि नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू नै नक्कली भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड र अन्य भिजिट भिसा प्रकरण, मानव तस्कर काण्डमा मुछिएका छन्, जसले गर्दा पनि यो सरकार दुई दलको बहुमत सांसदबाट बनेको सरकार हो। त्यसकारणले पनि यो सरकार ढल्ने अवस्था भने छैन। त्यही भयमा, त्यही डरमा, त्यही त्रासमा रहेका प्रचण्ड अन्तत सहमतिमा हस्ताक्षर गर्न बाध्य भएका छन्। यस विषयमा भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आपत्ति जनाएको छ। कुनै पनि हालतमा आफ्ना माग सम्बोधन नभएसम्म प्रतिपक्षी दलहरूबाट रासोपाले र राप्रपाले संसद अवरुद्ध पार्ने चेतावनी दिइरहेका छन्। तत्काल कुनै पनि हालतमा संसद बैठक सुचारू हुन नदिने रासोपाको दावी छ। भोलि 1 बजेका लागि बोलाइएको बैठकको लागि सभामुख देवराज घिमिरेले भोलि बिहान 11 बजे सचेतकहरूसँगको बैठक बोलाएका छन्। त्यो बैठकले कुनै निर्कुल निकाल्न सकेन भने संसद बैठक फेरि पनि अवरुद्ध हुने पक्का देखिएको छ। नेकपा माओवादी केन्द्रले आफ्नो स्वार्थका लागि सरकारसँग दुई बुँदे सहमति गरिसकेपछि यतिखेर राजनीतिमा नयाँ तरङ्ग आएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर साई ज्ञानेन्द्रले पूर्व सभामुख अग्निप्रसाद सापकोटा भिजिट भिसा प्रकरणमा माओवादी केन्द्रको भूमिकालाई लिएर कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले अग्नि सापकोटाको भिजिट भिसा प्रकरणमा नेकपा माओवादी केन्द्रले आत्मसमर्पण गरेको टिप्पणी गरेका हुन्। उनले भने संसदमा चाहिँ बडो रमिता भयो। प्रतिपक्षी दल माओवादीले भिजिट भिसामा अग्नि सापकोटालाई साट्यो, त्यसका लागि माओवादीका साथीहरूलाई बधाई दिन चाहन्छौँ हामी। शाहीले भिजिट भिसा प्रकरणमा नेकपा माओवादी केन्द्रले गल्ती स्वीकार गरेको र सरकारसँग सहमति जनाएर आत्मसमर्पण गरेको आरोप लगाएका छन्। भिजिट भिसा प्रकरणमा नेकपा माओवादी केन्द्रका साथीहरू चुक्नु भएको छ र आत्मसमर्पण गर्नुभएको छ। उनका अनुसार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको समर्थन नपाएपछि गृहमन्त्रीको राजीनामा माग्ने प्रस्ताव र संसदीय छानबिन समितिको माग अल्पमतमा परेको छ। यसले सरकारलाई राहत पुगेको संकेत गर्दै उनले प्रतिपक्षीभित्रै विभाजन भएको समेत टिप्पणी गरेका छन्। यतिखेर नेकपा माओवादी केन्द्रले सरकारसँग दुई बुँदे दुई बुँदे सहमतिमा हस्ताक्षर गरेपछि यतिखेर प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्रप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। प्रतिनिधि सभा बैठक 13 गतेदेखि अवरुद्ध हुँदै आएको छ। प्रतिपक्षले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सदन अवरुद्ध गर्दै आएका छन्। सरकारलाई बजेट पेश गर्न दिनका लागि मात्रै विपक्षीले जेठ 15 गते सदन खुलाउन सहमति दिएका थिए। तर विपक्षी दलहरू त्यसयता गृहमन्त्रीको राजीनामालाई नै बटलाइन बनाएर सदन अवरुद्ध गर्दै आइरहेका छन्। सुरुका दिनमा भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै त्यस विरुद्ध विपक्षी दलहरू एकजुट देखिएका थिए, जसमा नेकपा माओवादी केन्द्र, रासोपा र राप्रपा समेत एकाकार भएर प्रस्तुत भए। तर फरक राजनीतिक एजेन्डाका कारण राप्रपाले विपक्षीहरूसँगै मतभेद राख्न थाल्यो। राप्रपा राजावादी कार्यक्रममा सामेल हुँदै गणतन्त्रको विरोधमा उत्रिँदा नेकपा माओवादी केन्द्रसँगै दूरी बढेको थियो। यसर्थ विपक्षीहरू एकजुट हुन सकेनन्। राप्रपालाई विपक्षी दलको बैठकमा समेत बोलाउन छाडिएपछि उसले गृहमन्त्रीको राजीनामाको विषयलाई खास मुद्दा बनाउन छाडेको देखिएको छ। गृहमन्त्री प्रकरणमा सुरुमा माओवादी केन्द्र कठोर ढङ्गले लागे पनि पछिल्लो समय भने नरम बन्दै आएको छ। यसबीच सदन अवरुद्ध भइरहँदा माओवादीले सत्ता पक्षसँग संसद सुचारूका लागि दुई बुँदे ड्रफ्ट पठाएको थियो, जसको पहिलो बुँदामा अख्तियारले गरेको छानबिनमा सरकारले पूर्ण सहयोग गर्ने र दोस्रोमा भिजिट भिसा अध्यागमनहरूमा देखिएको समस्याको सन्दर्भमा संरचनात्मक सुधारको निम्ति काम गर्ने रहेको छ। तर यो प्रस्तावमाथि पनि सरकारले खास गम्भीर नलिएको माओवादी केन्द्रको आरोप रहेको छ, जसका कारण सदन सुचारू नहुन सकेको दोहोऱ्याइएको छ। उता विपक्षी दल रासोपाले भने सदन खुलाउनका लागि भन्दै 5 बुँदे प्रस्ताव अगाडि बढाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचार सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानमा सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने, भिजिट भिसाको नाममा भएका मानव तस्करी र सङ्गठित अपराधमा संलग्न सरकारी संयन्त्र, ट्राभल एजेन्सी, एयरलाइन्स तथा विदेशी नियोगहरूप्रति शङ्का भएकाले 5 दिनभित्र एक उच्चस्तरीय छानबिन समिति गठन गर्ने र यस समितिले प्रधानमन्त्री मार्फत आएका सरकारी प्रतिबद्धताको अनुगमन समेत गर्ने, छानबिन समितिको कार्यक्षेत्र, संरचना, व्यवस्थापन तथा अधिकार निर्धारण गर्न कार्य सम्पादन समिति एक दिनभित्र गठन गर्ने र यसले 5 दिनभित्र छानबिन समितिको कार्यविधि तय गर्ने समेत रासोपाले प्रस्ताव राखेको थियो। यदि यो प्रस्ताव स्वीकार्य नभए सदन नखुल्ने रासोपाको अडान कायमै छ। उता सत्तापक्षले भने माओवादीले उठाएको दुई बुँदे ड्राफ्टमा छलफल हुन सक्ने तर रासोपाको 5 बुँदे माग कुनै पनि हालतमा सम्बोधन हुन नसक्ने चेतावनी दिएको छ। यसरी गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा अड्को थापिरहेका विपक्षी दलहरू नै विभिन्न धारमा विभाजित हुँदा प्रतिपक्षी शक्ति कमजोर भइराखेका छन्। यस्तैमा नेकपा माओवादी संसद खुलाउन लचक्ने देखिए पनि रासोपा भने सरकार विरुद्ध कठोर ढङ्गले लागि परेको छ। विपक्षीहरू गृहमन्त्रीको मुद्दामाथि एकाकार बन्न नसक्दा सत्ता पक्षलाई खेल्ने ठाउँहरू प्रशस्त बनेका छन्, जसले विपक्षीसँग डिल गर्न सत्ता पक्षलाई सहज समेत भइराखेको छ। यसैमा माओवादी पनि रासोपालाई बाइपास गरेर सदन खुलाउन राजी बन्ने स्थिति निर्माण पनि भइराखेको छ। यदि नेकपा माओवादी केन्द्रले सरकारसँग सदन खुलाउने विषयमा सहमति गरे रासोपाले कस्तो रणनीति बुन्ला, यो प्रश्न भने रोचक बन्दै गएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चैत्र 15 गते काठमाडौँको तिनकुनामा भएको हिंसात्मक प्रदर्शन थियो। प्रदर्शनका कमान्डर दुर्गा प्रसाई प्रदर्शनकारीलाई उक्साएर सुरक्षाकर्मीमाथि गाडी हुत्याउँदै बानेश्वर स्थित संसद भवनतर्फ अगाडि बढे। तीन तहको सुरक्षा घेरा तोडेपछि प्रहरीले गाडी नियन्त्रणमा लिए प्रसाईसहित गाडीमा सवार अन्य प्रदर्शनकारीलाई तिनकुनेतर्फ फर्काएको थियो। थुन्ची बहसपछि प्रसाईलाई थुनामा पठाउन जिल्ला अदालत काठमाडौँले बिहिबार गरेको आदेशको पूर्णपाठ अनुसार मञ्चमा रहेका रविन्द्र मिश्र, धवल शमशेर राणा, खुसबु ओली लगायतलाई प्रसाईले आक्रोशित पारे। प्रदर्शन हिंसात्मक बनेपछि उनी तिनकुने आइल्यान्डबाट पेरिस डाँडा जाने बाटोतर्फ एउटा घरको अन्डरग्राउन्डको सटरमा लुकेर केही समयपछि गाडीमा फरार भएका थिए। सिन्धुलीको बाटो हुँदै नयाँ दिल्ली पुगेर त्यहाँबाट भारतको आसाममा लुकेर बसेका उनलाई आसाम प्रहरीको सहयोगमा नेपाल ल्याई झापाबाट पक्राउ गरिएको थियो। उक्त विषयमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा प्रसाईले आफूलाई इन्काउन्टरको सूचना पाएपछि भारततर्फ भागेको बयान दिएका छन्। दुर्गा प्रसाईको बयान अनुसार चैत्र 15 मा हुने प्रदर्शनबारे फागुनमा नै राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, परिचालन समितिका संयोजक धवल शमशेर राणा, सचिव रविन्द्र मिश्र, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलसहित दुर्गा प्रसाई समेतको पहलमा उक्त प्रदर्शन भएको थियो। उक्त प्रदर्शनका लागि धवल शमशेर र रविन्द्र मिश्र लगायतका नेता भक्तपुर स्थित आफ्नो घरमा आई सल्लाह गरेको उनको भनाइ छ। चैत्र 13 गते जिल्ला प्रशासन कार्यालयबाट शान्तिपूर्ण प्रदर्शनका लागि अनुमति समेत लिएकोमा प्रदर्शन अघि नै प्रहरीले कार्यक्रम स्थलमा बल प्रयोग गरेको दावी उनले बयानमा दिएका छन्।
उनले प्रहरीलाई मार्ने नियतले गाडी नचलाएको, प्रदर्शन स्थलमा असुर ग्यास, ढुङ्गा र गोली प्रहार हुन थालेपछि संयमित भई ज्यान बचाउनका लागि निषिद्ध क्षेत्रमा सुस्तरी गाडी चलाएर गएको दावी अदालत समक्ष बयानका क्रममा भनेका छन्। काठमाडौँ प्रहरी परिसरका एसपी विश्व अधिकारी र अपिल राज बोहरा र एकजना डीएसपीले आफूहरूलाई तिनकुने प्रदर्शनको स्थानका लागि दिएको उक्त स्थान कति उपयुक्त थियो, प्रज्वलनशील भण्डारण थिलो लगायतका विषयमा सुरक्षा समितिले नै जाँच्नु पर्ने त्यो स्थान दिएको बयान उनले उल्लेख गरेका छन्। तिनकुनेमा पुगेपछि अचानक आफ्नो आँखा पिरो भई पोलेको, आँखा पोलेपछि कार्यक्रम स्थलमा हेर्दा धुवाँ नै धुवाँ देखेको, मानिसहरूको भागाभाग भइरहेको, गोली चलेको, मान्छे भूमिमा लड्दै कुद्दै गरेको देखेको तथा छतमाथि अपरिचित मानिसहरूले बन्दुक ताकेको देखेपछि देखेको दावी उनले गरेका छन्। त्यसबीच करिब 150 मिटरको दूरीमा पुग्दा आफ्नो कानको छेउबाट गोली गएको र आफू सवार गाडीमा असुर ग्यास खसेको समेत दुर्गा प्रसाईको भनाइ छ। त्यसपछि कार्यक्रममा घुसपैठ भएको र आफूलाई मार्ने पूर्व सूचना पाएका कारण ज्यान बचाउन चालकलाई ओह्राली आफै गाडी चलाएर सुरक्षित स्थानमा ज्यान बचाउन खोजेको प्रसाईले बयान दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको छिमेकी मित्र राष्ट्र भारतलाई चित्त बुझेको छैन भन्ने स्पष्ट नै छ। प्रधानमन्त्री भएको 11 महिना पुरा भयो। भारत भ्रमणका लागि ओलीले औपचारिक निम्ता पाएका छैनन्। गत फागुन र चैत्रमा ओलीले भारत भ्रमणको रहर गरेका थिए, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले निम्ता पठाएनन्। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले पनि प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउन धेरै कोसिस गरिन्, तर असफल भइन्। अहिले एउटा चर्चा चलेको छ। प्रधानमन्त्री ओली यही असार 15 गते स्पेन भ्रमणमा जाँदैछन्। उनी स्पेनबाट फर्के लगत्तै भारत भ्रमणमा जाने सुरसारमा छन्। यद्यपि यो विषय प्रधानमन्त्रीको तहमा मात्रै छलफल चलिरहेको छ। परराष्ट्र मन्त्री राणाले यो विषय भने उठाउन चाहेका छैनन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले असार तेस्रो साता प्रधानमन्त्री ओली स्पेन जाने कार्यक्रम तय भएको जानकारी दिँदै गर्दा प्रधानमन्त्री ओलीको सचिवालयकै पहलमा भारत भ्रमणको पनि तयारी थालिएको छ। ओली सेभिल सहरमा असार 16 देखि 19 गतेसम्म आयोजना हुने विकासको लागि वित्त पोषण सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेन जानु अघि नै भारतीय उच्च तह समक्ष भ्रमणको मिति तय गर्ने कोसिस भइराखेको छ। भारतीय कूटनीतिक अधिकारीहरूसँग भारत भ्रमणको विषयमा छलफल चलिरहेको छ। यद्यपि मिति भने तय भएको छैन। प्रधानमन्त्री ओलीको सचिवालयमा कार्यरत रहेका एक उच्च अधिकारीले भने यसको पहल दिल्ली स्थित नेपाली दूतावासले पनि गरिरहेको छ। परराष्ट्र मन्त्रालय पनि कूटनीतिक तहबाट पहल सुरु गरिराखेको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण जुलाई असार तेस्रो सातापछिमा हुने गरी तयारी भइराखेको छ। भारतीय प्रधानमन्त्रीसँग भेटघाटको समय तय हुँदा साथ मिति तय हुन्छ। प्रधानमन्त्रीका निजी सचिवालयका एक अधिकारीले भने। उनका अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको समय मिलिसकेको छैन। गत वैशाखमा ओलीको भारत भ्रमण करिब करिब तय भइसकेको थियो, तर भारत र पाकिस्तान युद्धले रोकेको थियो। भारत पाकिस्तान युद्धमा ओलीले भारतलाई साथ दिएका थिए। छिमेकी हुनुको नाताले नेपालको तर्फबाट ओलीले पाकिस्तानको तर्फबाट कश्मीरको पहलगाममा भएको घटनाप्रति खेद व्यक्त गर्दै भारतलाई साथ दिएका हुन्। त्यसपछि भारतसँग ओलीको सम्बन्ध केही हदसम्म सुधार भएको देखिएको छ। कूटनीतिक तहमा असारभित्रै भारत भ्रमणमा जाने मितिबारे छलफल भइराखेको छ। गत असार 31 मा प्रधानमन्त्री भएता ओलीले भारत भ्रमणमा जान निरन्तर प्रयास गर्दै आइरहेका छन्, तर भारतीय पक्षले चासो नदेखाउँदा प्रधानमन्त्री ओलीको दिल्ली भ्रमणको सायद जुर्न नसकेको हो। जानकारका अनुसार ओली मोदी सम्बन्धमा देखिएको तिक्तताले भ्रमण विलम्ब हुँदै आएको भए पनि अहिले भने सामान्य सुधार हुन थालेको देखिएको छ। प्रधानमन्त्री ओलीले गत 17 देखि 29 मङ्सिरसम्म उत्तरी छिमेकी चीनको औपचारिक भ्रमण गरेका थिए। चीनबाट फर्केकै दिन ओलीले भारत भ्रमण तय उद्घोष गरेका थिए। भ्रमण तय भए प्रधानमन्त्रीका रूपमा ओलीको तेस्रो भारत भ्रमण हुनेछ। प्रधानमन्त्री ओली र भारतीय समक्षी मोदीबीच थाइल्यान्डको ब्याङ्ककमा 22 चैत्रमा भेटवार्ता भएको थियो। बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन गएका दुवै प्रधानमन्त्रीबीच एक्ला एक्लै भेटवार्ता भएको थियो, जहाँ नरेन्द्र मोदीले ओलीलाई भारत भ्रमणमा आउन भनेको दावी गरिएको थियो। स्वदेश फर्के लगत्तै ओलीले आफू भारत भ्रमणमा जाने ठकुवा समेत गरेका थिए। भारतीय नवनियुक्त विदेश सचिव विक्रम मिश्री गत साउनमा परिचयात्मक भ्रमणमा काठमाडौँ आउँदा प्रधानमन्त्री ओलीले समक्षी मोदीको निमन्त्रणाको अपेक्षा गरेका थिए। मिश्रीले 27 साउनमा सुरुमा प्रधानमन्त्री ओली र अपराह्नमा परराष्ट्र मन्त्री राणा देउवासँग शिष्टाचार भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीले मिश्री मार्फत मोदीबाट निमन्त्रणा पत्र आउने अपेक्षा गरे पनि भेटमा भने त्यस सम्बन्धी चर्चा नहुँदा निराश भएका थिए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर सडी वाग्ले भिजिट भिसा प्रकरणमा रासोपाले सरकारसँग उदारो सम्झौता नगर्ने स्पष्ट पारेका छन्। सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सडी वाग्ले आफ्नो पार्टीले सरकारसँग उदारो सम्झौता नगर्ने स्पष्ट पारेका हुन्। उनले आफ्नो पार्टी राजनीतिमा नयाँ भएको तर बेकुफ नभएको उल्लेख गरे। उनले भने सरकार र माओवादी केन्द्रबीच भएको सहमतिमा छानबिन गर्ने समय सीमा पनि छैन। कार्यदेश के हो, कहिले सम्पन्न गर्ने हो, यस्तो उदारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी सहमतिमा आउँदैन। हाम्रो पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ भने छैन। त्यही भएर यस्तो उदारो र कमिटमेन्ट नभएको सम्झौतामा हामी सहभागी हुन सक्ने गुन्जाइस थिएन। उनले सरकारको नियत ठिक नभएकै कारण रासोपाको 5 बुँदे प्रस्तावमाथि छलफल नगरेको समेत आरोप लगाएका छन्। उनले भिजिट भिसा प्रकरणको समस्या समाधान गर्नको लागि संसदीय छानबिन समिति आयोग र वा न्यायिक आयोग गठन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बागलुङमा शुक्रबार भएको जीप दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। 2 जनाको उपचारको क्रममा बुर्तिबाङ अस्पतालमा र एकजनाको मणिपाल अस्पतालमा मृत्यु भएको हो। एकजनाको पोखरामा उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। बुर्तिबाङ बजारबाट ढोरपाटन साल झन्डे सडक खण्ड हुँदै सोही खोलातर्फ जाँदै गरेको लु प्र 01 001 17 75 नम्बरको जीप साँझ 5:45 बजीतिर ढोरपाटन नगरपालिका 5 बतासी डाँडामा दुर्घटनामा भएको हो। दुर्घटनामा ढोरपाटन 2 का नरबहादुर कार्की, भीम कुमारी बुढा, टीका कुमारी कुँवर र मनकुमारी थापाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक बसन्त पाण्डेले जानकारी दिएका छन्। कार्की र बुढाको बुर्तिबाङ अस्पतालमा मृत्यु भएको हो। थापाको मणिपाल अस्पताल पोखरामा ज्यान गएको छ। उपचारका लागि मणिपाल अस्पताल पोखरा लैजाँदै गर्दा बाटोमा कुँवरको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूको शव अहिले बुर्तिबाङ जिल्ला अस्पतालमा राखिएको छ। जीप दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको उपचार मणिपाल अस्पताल पोखरामा भइराखेको छ। 2 जनालाई थप उपचारका लागि रिफर गरिएको र 2 जनाको मिसन अस्पताल पाल्पामा उपचार भइराखेको प्रहरीले जानकारी दिएको छ। जीप सडकबाट 60 मिटर तल खसेको नायब उपरीक्षक पाण्डेले जानकारी दिए। के कति कारणले जीप दुर्घटनाग्रस्त भयो भन्ने विषयमा छानबिन र अनुसन्धान तीव्र गतिमा भएको प्रहरीले जनाएको छ।